बगरबाट गिटी बोकेर अनि गिटी मसला गरेर काम गरेर त्यस्तो गर्ने मान्छेलाई नि अब
मान्छेहरूले त भन्छन् नि फेरि यसरी गर्ने होइन, मेरो जस्तो मान्छे भएर कुर्सीमा बस्ने हो नि
होइन होइन, ती त भन्ने त ती अरू अरू त्यो अरूले त भन्छन् नि त, उसले त्यसरी बसेर उसलाई म बस्दिनँ, म जनता सँगसँगै काम गर्ने हो, म जनताकै मान्छे।
हजुर।
चारवटा खाँबा, त्यसमा दुईवटा बलो अनि चारवटा माथि हालेको छ,
हजुर।
माथि एउटा बसेको छ, तल एउटा बसेको छ, काम गर्ने त काठ चिर्नको लागि।
हो हो।
देश बन्छ यी चाहिँ त्यो बुढा खाडा यी लन्ठ्याङ मन्ठ्याङ यीलाई चाहिँ सब हटाउनु पर्छ, यिनीहरूलाई केही कामै गर्दैनन् त।
भनेपछि डेढ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यहाँ हामी तपाईँलाई दृश्यमा देखाइरहेको छौँ, यहाँ हर्क साङपाङका साथमा एकजना पर्यटकज्यू चाहिँ फोटो खिचिरहनु भएको थियो र उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। हजुरहरूले हाम्रो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू,
हजुर,
कहाँबाट आउनुभयो? हजुर,
म तनु दमौली व्यास नगरपालिका 14बाट।
तनहुँको दमौलीबाट आउनुभयो। हजुर, 14बाट।
हजुर
जस्तै अहिले धरानका मेयर हर्क साङपाङज्यूसँग हजुर भेटघाट गरिसक्नुभयो, हजुरलाई कस्तो अनुभव भयो हजुर?
हजुर हजुर। मलाई त आज कस्तो अनुभव भयो भने अब यहाँ दमौलीको अझ म यहाँको अब एउटा मेयर साहब जस्तो, अब उहाँलाई त अब यहाँ ढुङ्गा माटो पाइप बोकेर चाउचाउ खाएर हिँडेको त अब हामीले टिभीमा त देखेको होइन।
हजुर।
अनि अब यहाँ उहाँ ठ्याक्कै आउनुभयो, उहाँहरूसित हामी पनि केही भएर उहाँहरूसित एकपालि बस्दैमा हात मिलाउँदैमा एउटा फोटो खिच्दैमा के भएर त म धेरै खुसी भएँ आज।
ए हजुर।
अनि धरान भनेको नाम कसरी बस्यो भन्ने कुराहरू तपाईँहरूलाई केही थाहा छ?
अहिले यो धरान जो चाहिँ एउटा यो अलिकति थोरै तराई, त्यसपछि वरिपरि चाहिँ पहाडै पहाडको एउटा सानो एउटा समतल भएको भूगोल छ। त्यसमा चाहिँ हामीले सुन्दाखेरि चाहिँ के छ भने अहिले धरान बन्नुको एउटा ऐतिहासिक विषय त के छ भने जहाँ यहाँले आरा धरानको प्रतिमा पनि हेरेर आउनुभयो होला होइन?
हजुर हजुर, मैले भन्नुपर्दा है, मैले के भन्छु भने
हजुर। अनि त्यो चाहिँ कसरी रहन गयो भन्दाखेरि धेरै पहिला समयमा चाहिँ यहाँनिर पहिला जङ्गल थियो र यहाँनिर आरा काटिन्थ्यो र त्योभन्दा पहिला चाहिँ आसाम भन्ने ठाउँमा चाहिँ आरा काटिन्थ्यो।
यहाँ कस्तो जङ्गल जङ्गल या जङ्गल,
त्यसपछि नेपालमा पूर्वमा सबैभन्दा पहिला चाहिँ यहाँ धेरै ठाउँमा आरा काटिन्थ्यो।
हजुर
त्यो चाहिँ एउटा के छ भने औद्योगिक रूपले नै, जस्तो भनौँ न, एउटा मात्र होइन, दुईवटा मात्र होइन, दर्जनौँ त्यहाँ धरानहरू यसरी आरा काट्ने ठाउँहरू थियो र त्यसैको नामाकरणबाट चाहिँ अहिले आरा यो धरान भन्ने रहन गयो भन्ने हजुर सुन्नमा आयो।
धरान भनेको। अहिले म पनि गएँ त्यहाँ माथि, एउटा भाइले पनि मसित एउटा सानो अन्तर्क्रिया लिनु भएको थियो। मैले भने त्यो चारवटा खाँबा होइन, चारवटा खाँबा, त्यसमा दुईवटा बलो अनि चारवटा माथि हालेको छ,
हजुर। हजुर।
माथि एउटा बसेको छ, तल एउटा बसेको छ, काम गर्ने त काठ चिर्नको लागि।
हो हो।
अनि धरान भनेको चाहिँ केलाई भनिन्छ भने त त्यो चारवटा खाँबा, दुईवटा बलो, माथि तेर्स्याइएको छ नि, त्यो माथि मुडो राखिएको छ।
अँ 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 हो हो।
हो, त्यो मुडो राख्नको लागि बनाएको मेटेरियललाई धरान।
धरान भने
तर यो सानातिना नानीहरूलाई भनेर अहिले यहाँ हाम्रो गार्ड नानी छन्, यहाँ हाम्रो कर्मचारी नानीहरू छ, यो धरान केलाई कसरी बनाइन्छ भन्ने कुराहरू त्यो माथिको त्यो तलको चारवटा खाँबा गाड्ने, बलो हाल्ने, माथि तेर्स्याएर मुढा राखेर बल्ल हामी माथिबाट यसरी काठ चिर्छौँ नि, त्यसलाई भन्दो रहेछ, भन्छ धरान।
हजुर। धरान।
त्यही भएर त्यसरी सिकौँ भन्ने कुराहरू चाहिँ मैले अहिले
हजुर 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 हजुर।
ओहो।
त्यो बाबुलाई मैले भन्ने के।
एउटा हाम्रो धरान एउटा ऐतिहासिक रूपमा नाम चाहिँ त्यसरी रहन गयो भन्ने एउटा किंवदन्ती रहेको छ। अब हामी पनि हिजो अस्तिको हो, तर पनि हाम्रो जुजुबाजेले त्यही कुरा उहाँहरूले चाहिँ भन्नुभएको थियो। कुनै समयमा यो सहर थिएन, जङ्गल थियो।
यी ठ्याक्कै म पनि आइपुगेँ यहाँ, सरसित एउटा फोटो के अरे फोटो लिन पाएँ।
तर हजुर।
अब मेयर साहब त अब यहाँको तपाईँहरूको त अब यो यहाँको मेयर साहब त अब आफै तपाईँहरूलाई अब हेर्नुहोस्, अब कति ठुलो बडा मान्छे, कति सिम्पल बनेर हिँड्ने, ढुङ्गा मुढा गरेर गिटी बालुवा उ गरेर हिँडेर तपाईँहरूलाई कति किलोमिटर टाढाबाट ल्याउनु भएको यो पानी तपाईँहरूले?
हजुर। यो 42 किलोमिटर। हजुर हजुर, धेरै टाढा।
42 किलोमिटर भनेर धेरै टाढा हो नि त। तर यहाँको चाहिँ जनतालाई चाहिँ पुरा पानी खुलाइदिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
उहाँ राम्रो मान्छे हुनुहुन्छ। यस्तै यस्तै मान्छे सबै भइदिने, सबैजनाले गरिदिने भने त अरू के हुन्थ्यो र, राम्रो हुन्थ्यो नि त।
हजुर।
हजुर,
पक्कै पनि यहाँले जुन टी सर्ट लाउनु भएको छ यसको बारे पनि म यहाँले केही प्रश्न गर्न चाहन्छु।
म चाहिँ भोपो इन्डिया आर्मीको एक्स हो, इन्डिया आर्मीको हो।
सिङ्गापुरको टी सर्ट लाउनु भएको छ भनेपछि हजुर, ए इन्डियाको, हजुर।
म त्यही भएर त्यहाँ पनि त्यहाँ इन्डियन ब्रिटिसको सिङ्गापुरको त्यहाँ पनि सबै एउटा के के बनिएर रहेछ, गोर्खा चौतारी बन्दै रहेछ।
सिङ्गापुरको, हजुर। गोर्खा चौतारी, हजुर हजुर
त्यो पनि त्यहाँ एकछिन त्यहाँ बाबुहरूसित चाहिँ अन्तर्क्रिया पनि त्यहाँ दिइयो।
हजुर।
ल ठिक छ, अब यहाँ आइयो, यहाँ परार पनि म यो सहकारी संस्थाबाट यहाँ आएको थिएँ।
ए
यहाँ माथि त्यो के भन्छ माथि त्यो भेडेटारमा गइएको थिएन, आज गइयो।
भेडेटार। ए
त्यहाँ डर पनि लाग्यो, तल हेर्दा डर लागेर त्यहाँ गइयो।
ए स्काई वाक चढ्नु। हजुर।
अनि हामीहरू त सबै त्यहाँ आएर अनि यो बुढो सुब्बामा पनि गएको थियौँ। अनि त्यहाँ अहिले जाने हो फेरि, त्यहाँ
के भयो
ए
हाम्रो यहाँ 40-50 जनाको समूह आएको छ, त्यहाँ गएर अनि आज यहाँ बस्ने, अनि भोलि चाहिँ हामी घर जाने।
दमौली।
मेरो तनहुँ दमौली छाप्दीपरा वार्ड नम्बर 14।
हजुर।
शुभ नाम के भन्नुभयो?
मेरो नाम कृष्णबहादुर आले हो।
हजुर।
म त्यहाँको पुजारीको दर्शनतान पर्छु। अहिले आउनुभएको थियो पुजारी प्रेम पनि, ऊ उता कता जानुभयो।
ए हजुर।
अनि त्यहाँको एउटा ऐतिहासिक रूपमा भन्दाखेरि त्यहाँ माछालाई नै त्यहाँ देउता मानिन्छ होइन। अनि त्यहाँ माछालाई नै देउता मान्नलाई सबैजना भक्तजनहरू धेरै आउँछन्। त्यहाँ छाप्दी किन भएको, आज धरान भनेको छ नि त, यो धरान किन भएको भन्ने कुराहरू आज प्रशस्त गराइयो।
हजुर।
त्यहाँ छाप्दी भनेको किन भयो भन्दाखेरि मगर भाषाले पानीलाई डी, छाङ्गाबाट झरेको पानी छाङ्गा डी हुन कारणले छाप्दी भएको के त्यहाँ त्यो भयो।
डी। ए
हजुर,
अनि एक दुईवटा प्रश्न सोध्नु मन लाग्यो हजुरलाई, एकछिन तपाईँको समय कस्तो छ?
अब समय त अब जानुपर्ने समय छ। हजुर,
एकैछिन मात्रै। अब कतिपय नेताहरूले चुनावको बेलामा आएर जनताको सामु यो गरिदिन्छु त्यो गरिदिन्छु नै।
यी जनताका यी भोट माग्न आउनेको यिनीहरूको केही काम छैन। हुनुपर्छ यहाँ हर्क साङपाङ जस्तो हुनुपर्छ यहाँ मान्छे, बल्ल यहाँ चाहिँ बल्ल देश बन्छ।
हजुर,
यी चाहिँ त्यो बुढा खाडा यी लन्ठ्याङ मन्ठ्याङ यीलाई चाहिँ सब हटाउनु पर्छ। यिनीहरूलाई केही कामै गर्दैनन् त, सबै गइसक्यो।
भनेपछि डेट एक्सपायर हुनु सबैजना।
यो त डेढ साल किन राख्ने?
डेट एक्सपायर औषधि जस्तै हो। डेट एक्सपायर औषधि खायो भने उल्टै रोग थपेर
त्यो खतम छ, उल्टै रोग थपिन्छ अनि यिनले काम गर्दैन।
अनि यिनीहरू त्यस्तै भएका भकाउन। अब
भएन हामी जनता पनि त्यस्तै फेरि अब भोलिपल्टि भोट आउँछन् त्यस्तै बुढालाई अब भोट दिन्छन्, जित्छन्, काम गर्दैनन्, अब के गर्ने त नि।
त्यति टाढोबाट आउनु भएको छ, यो संस्कृति पार्कमा घुम्नुभयो हेर्नुभयो।
हजुर,
अब तपाईँले सामाजिक हर्क साम्पाङलाई त अब भेटेर हाम्रो भेट्नुभयो, त्यति लामो गफसफ त भएन, त्यही पनि त एकैछिन भएर त्यति हो, उहाँ अब बिजी हुनुहुन्छ।
त्यहाँ म भेट हजुर होइन एकैछिन चाहिँ हात मिलाएँ। हजुर हजुर।
ए मैले सोध्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट सबै कुरा हेर्नु भएको छ, हर्क साम्पाङले यस्तो गर्छु उस्तो गर्छु भन्नुभएको थियो।
ए उहाँ बुढाले त अब यहाँ कति काम
र म भन्न चाहेको कुरा के हो भन्दाखेरि उहाँले चुनावी एजेन्डालाई त भुल्नु भएको छैन नि। जुन चुनावको एजेन्डा लिएर आउनु भएको थियो र जित्नुभयो,
उहाँले चुनावी अभियानमा हिँडेको त एउटा एक्लो मान्छे हिँडेर चाहिँ त्यसरी नै दिँदो रहेछ नि। यहाँ जम्मै गाडी लाएर माइकिङ लगाएर पोस्टर टाँगेर केही गर्नु पर्दो रहेछ र मान्छे चिन्ने हो भने यसरी चिन्न पर्यो। हामीले धरानको व्यक्तिले जस्तो हर्पा साङपाङलाई जति हामीले यहाँ गराएको छौँ नि त्यस्तै गर्न पर्यो कि। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ अब हर्क साम्पाङले यो काम गर्ने यो अभियान गर्ने भनेर भन्नुहुन्छ होइन? उहाँले भन्ने बित्तिकै डोनेसन दिने मान्छेको ओहिरो लस्करै लागेर आउँछ, तपाईँलाई कस्तो लाग्छ यो?
उही इन्द्रेणीमा जस्तो, इन्द्रेणीमा कृष्ण कँडेलले जो गरेछ नि त्यहाँ पैसा लाखाको मुठाको मुठा दिँदैनन्, त्यस्तै उहाँले यस्तो काम गरेछ अनि यस्तो गरेछ भने यस्तो गरिब मान्छेले दिँदैनन् त नि डोनेसन।
कस्तो लाग्छ तपाईँलाई? हजुर हजुर।
त्यो ल्याप्पा पाऱ्यो भने यसले त दिन आउन्न, यसले त भुँडी भर्छ, यसको भुँडी भर्छ भन्छ नि त। उहाँले त यत्रो काम गरेको छ, उनीहरूको कार्यकालमा यताउता गरेको छ। आफै चाहिँ त्यत्रो एउटा ठुलो पदको मान्छे एउटा चप्पल लगाएर खाली खुट्टा हिँडेर बगरबाट गिटी बोकेर अनि गिटी मसला गरेर काम गरेर त्यस्तो गर्ने मान्छेलाई नि अब
मान्छेहरूले त भन्छन् नि फेरि यसरी गर्ने होइन, मेरो जस्तो मान्छे भएर कुर्सीमा बस्ने हो नि,
होइन होइन, ती त भन्ने त ती अरू अरू त्यो अरूले त भन्छन् नि त। उसले त्यसरी बसेर उसलाई म बस्दिनँ, म जनतासँगै काम गर्ने हो, म जनताकै मान्छे हो, त्यही भएर त तपाईँले भोट दिएर जिताएर चाहिँ मेयर बनाउनु भयो, हो कि ल भन्नु त?
त्यसो भन्ने मान्छेलाई के भन्नुहुन्छ? ऊ मेयर त भएर त कुर्सीमा बस्नुपर्छ, नीति बनाउने नीति मात्रै बनाउने भन्ने मान्छेलाई के भन्नुहुन्छ?
होइन होइन, उहाँले अहिले भर्खरै लुकुर लुकुर हिँड्नु भएको छ। हामी सबैसँग मिल्नुपर्छ, घुलमिल हुनुपर्छ। त्यो मेयर भनेर उता ठुलो त्यहाँ कालो कोठा बन्ने, कालो कारमा चाहिँ हिँड्ने त्यस्तो पारा छैन। हाम्रो उहाँको राम्रो वातावरण छ। अब फेरि उनीहरूले चाहिँ राम्रो राम्रो गराइदिनु, राम्रो राम्रो गराउनु, जिताउनु, यो सम्पूर्ण तपाईँको यो यति राम्रो हुनेछ, अझ यहाँ उन्नति प्रगति हुँदैछ। ल त्यति भन्दै म चाहिँ लागेँ। मेरो नाम कृष्णबहादुर आले, म तनहुँ ब्यास नगरपालिका 14बाट छाप्दीबाट। आज हामी
टोली नै आउनुभयो।
छाप्दी विकास कोषको समितिकै हामी यहाँ भ्रमण आएको। यहाँ अहिले त्यहाँ मन्दिरमा जाँदैछौँ हामी।
ए कतिजना सदस्य हुनुहुन्छ?
यहाँ अहिले सबै गरेर त त्यस्तै कतिजना सल्लाहकार गरेर 30-40 जना जति हुन्छन्।
अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, यो सबै एरिया घुम्नुभयो होला,
अब म यतातिर त गइनँ, माथि चाहिँ गएँ।
ल ल ठिकै छ, जानुभयो।
त्यो कुरालाई देखेर चाहिँ कसरी वर्णन गर्न चाहनुहुन्छ?
अब यो कुराले त अब तपाईँहरूले हर्क साम्पाङलाई चाहिँ साथ दिनुहोस् होइन। उही इन्द्रेणीको कृष्ण कणेल जस्तै हो, पैसा भर भर आउँछ, गराउँदै जाने, सबै गरेर आफ्नो भुँडिया नाली सबलाई गराएर देखाएर जाने। ल हजुर नमस्कार है।
हुन्छ।